आजको राशिफल मेषदेखि मीनसम्मका राशिहरूको के कस्तो भाग्योदय हुनेछ, शिक्षा, स्वास्थ्य, प्रेम, वैवाहिक सम्पूर्ण कुरा समेटिएको राशिफल लिएर म उपस्थित भएको छु। आउनुहोस् आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल असार महिनाको 3 गते बुधबार रहेको छ। त्यसैगरी ज्येष्ठ शुक्ल पक्षको तृतीया तिथि रहेको छ भने विशेष गरी नक्षत्रमा पुनर्वसु नक्षत्र रहेको छ, करणमा गरकरण र योगमा ध्रुवयोग रहेको छ, आनन्दादि योगमा गदयोग रहेको छ भने चन्द्रमा आज विशेष गरी मिथुन राशिमा 12:20 रहनुहुनेछ भने त्यसपछि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ र संवत्सरमा रौद्र नाम गरेको श्री सूर्यनारायण भगवान उत्तरायण हुनुहुन्छ। ऋतुमा ग्रीष्म ऋतु रहेको छ भने सूर्य मिथुन राशिमा र देवगुरु बृहस्पति कर्कट राशिमा रहनुभएको छ भन्दै विशेष गरी आजको ग्रहगोचरीय प्रभाव अनुसार तयार पारिएको राशिफल वाचनतर्फ अगाडि बढौँ। सर्वप्रथम मेष राशि। तेस्रो भाव स्थित चन्द्रमाले बिहानसम्म साहस, पराक्रम र कार्यक्षमता वृद्धि गर्नेछ भने त्यसपछि चतुर्थ भागमा पुगेर घर, परिवार तथा मानसिक पक्षमा ध्यान केन्द्रित गराउनेछ। त्यसैगरी शिक्षा, सञ्चार तथा व्यापारिक क्षेत्रमा प्रगति हुने समय रहेको छ भने प्रेम तथा वैवाहिक सम्बन्धमा समझदारी बढ्नेछ। घर, जग्गा, सवारी तथा पारिवारिक निर्णयमा सफलता मिल्ने सङ्केत समेत गरेको छ। तपाईँको लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने उपायमा ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप गर्नु लाभदायी हुन्छ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। दोस्रो भाव स्थित चन्द्रमाले आर्थिक पक्षलाई सबल बनाउने सङ्केत गरेको छ। त्यसपछि तृतीय भावमा प्रवेश गरेपछि नयाँ योजना, अध्ययन तथा यात्राका अवसर प्राप्त हुन सक्छन् भने व्यवसायमा लाभ, सामाजिक प्रतिष्ठा वृद्धि हुनुका साथै सरकारी कार्यमा सहजता समेत देखिनेछ। त्यसैगरी प्रेम सम्बन्धमा मधुरता कायम रहनेछ। तपाईँका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको दिन ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गर्नु लाभदायी हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। जन्म राशिस्थ चन्द्रमाले बिहानसम्म आत्मविश्वास, उत्साह र निर्णय क्षमता वृद्धि गराउनेछ। त्यसपछि दोस्रो भावमा पुगेर धन, वाणी र पारिवारिक विषयमा सकारात्मक प्रभाव दिनेछ। शिक्षा, व्यवसाय तथा रोजगारीमा राम्रो उपलब्धि मिल्ने सम्भावना देखिएको छ। स्वास्थ्यमा सामान्य सावधानीको आवश्यकता देखिन्छ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने उपायमा ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गर्नु लाभदायी हुन्छ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। द्वादश भावको चन्द्रमाले बिहानसम्म खर्च र मानसिक चिन्ता बढाउन सक्ने भए पनि त्यसपछि जन्मराशिमा प्रवेश गरेपछि आत्मबल र उत्साह वृद्धि हुनेछ। प्रेम र वैवाहिक जीवन तथा सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुनेछ। नयाँ कामको सुरुवातका लागि समय अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङमा क्रिम कलर र शुभ दिशा उत्तर दिशा रहेको छ भने उपायमा ओम सोम सोमाय नमः भन्ने मन्त्रको जाप गर्नु लाभदायी हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। एकादश भाव स्थित चन्द्रमाले आय, लाभ तथा मित्रको सहयोग वृद्धि गराउनेछ। त्यसपछि द्वादश भावमा पुगेपछि खर्च र यात्राको योग समेत बन्नेछ। व्यावसायिक लाभ, सेयर बजार तथा लगानीमा सोच विचार गरेर अगाडि बढ्दा तपाईलाई फाइदा मिल्नेछ। त्यसैगरी प्रेम सम्बन्धमा धैर्यता अपनाउनु राम्रो हुनेछ। शुभ अङ्क 1, शुभ रङमा सुन्तला कलर र शुभ दिशा पूर्व दिशा रहेको छ भने उपायमा ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्तै उपयुक्त हुनेछ। त्यसैगरी कन्या राशितर्फ प्रवेश गरौँ। दशम भावको चन्द्रमाले कर्मक्षेत्रमा सफलता दिलाउनेछ। पद प्रतिष्ठा तथा सरकारी कार्यमा समेत अनुकूलता दिनेछ। त्यसैगरी एकादश भावमा पुगेपछि आम्दानी र उपलब्धि बढ्ने सङ्केत समेत गरेको छ। शिक्षा, व्यवसाय तथा रोजगारीमा राम्रो प्रगति हुने योग समेत देखिन्छ। त्यसैगरी पारिवारिक वातावरण पनि सुखद रहने सङ्केत गरेको छ भन्दै शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने शुभ उपायमा ओम बुम बुधाय नमः भन्नु र भगवान विष्णुको दर्शन गर्नु तपाईका लागि आज अत्यन्त राम्रो रहनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। नवम भाव स्थित चन्द्रमाले भाग्यको साथ धर्म, कर्म तथा यात्रामा सफलता दिलाउनेछ। त्यसपछि दशम भावमा पुगेर पेसा, व्यवसाय र प्रशासनिक क्षेत्रमा उन्नति गराउनेछ। प्रेम तथा वैवाहिक सम्बन्धमा विश्वास बढ्नेछ। आर्थिक पक्ष मजबुत रहनेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ भने उपायमा ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गर्नु लाभदायी रहनेछ। त्यसैगरी वृश्चिक राशितर्फ प्रवेश गरौँ। अष्टम भावको चन्द्रमाले बिहानसम्म केही मानसिक तनाव र कार्य विलम्ब गराउन सक्छ। त्यसपछि नवम भावमा पुगेपछि भाग्योदय, अध्ययन तथा विदेशसँग सम्बन्धित कार्यमा प्रगति हुनेछ। स्वास्थ्यमा सावधानी अपनाउनु उचित हुनेछ। प्रेम जीवनमा सुधार आउनेछ। तपाईका लागि शुभ अङ्क 9, त्यसैगरी शुभ रङमा रातो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहेको छ। उपायमा ओम अम अङ्गारकाय नमः भन्ने मन्त्र र हनुमान भगवानको दर्शन गर्नु लाभदायी रहनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ।
सप्तम भाव स्थित चन्द्रमाले दाम्पत्य, साझेदारी तथा सामाजिक सम्बन्धलाई बलियो बनाएर लिएर अगाडि बढ्नेछ। त्यसपछि अष्टम भावमा पुगेपछि स्वास्थ्य तथा आर्थिक जोखिमबाट सचेत रहनु राम्रो हुनेछ। व्यावसायिक निर्णयमा अनुभवी व्यक्तिको सल्लाह लाभदायी हुनेछ भने अनावश्यक झन्झट र झमेला, तनाव आदिबाट चाहिँ अलिकति बचेर अगाडि बढ्नु लाभदायी हुनेछ। साथै चोटपटक, सवारी साधन आदि चलाउँदा पनि 12 बजेपछि सचेत रहन तपाईलाई राशिफलले सङ्केत गरेको छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने उपायमा ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप तपाईका लागि अत्यन्त हितकारी र राम्रो रहनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। षष्ठम भाव स्थित चन्द्रमाले प्रतिस्पर्धामा विजय र शत्रुमाथि सफलता दिलाउनेछ। त्यसपछि सप्तम भावमा पुगेका चन्द्रमाले वैवाहिक तथा साझेदारी सम्बन्धलाई मजबुत बनाउनेछ। व्यावसायिक क्षेत्रमा राम्रो प्रगति र सरकारी कार्यमा सहयोग तथा सामाजिक प्रतिष्ठा बढ्ने सङ्केत देखाएको छ। तपाईका लागि शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने उपाय अपनाउँदा ओम शम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त लाभदायी रहनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। पञ्चम भाव स्थित चन्द्रमाले शिक्षा, सन्तान तथा प्रेम सम्बन्धमा शुभ फल दिनेछ। त्यसपछि षष्ठम भावमा पुगेपछि कार्यव्यस्तता बढ्नेछ, तर मेहनतको उचित प्रतिफल प्राप्त हुनेछ। स्वास्थ्यमा खानपानमा ध्यान दिनु आवश्यक देखिन्छ। शुभ अङ्क 8, शुभ रङमा आसमानी कलरहरू, आकाशसँग सम्बन्धित कलरहरू राम्रा रहनेछन्। शुभ दिशामा पश्चिम दिशा र उपायमा ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त हितकारी हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। चतुर्थ भावमा रहनुभएका चन्द्रमाले घर, परिवार, भूमि तथा सवारी साधनसँग सम्बन्धित कार्यमा सफलता दिलाउनेछ। त्यसपछि पञ्चम भावमा प्रवेश गरी शिक्षा, प्रेम, सन्तान तथा बौद्धिक कार्यमा उत्कृष्ट फल प्रदान गर्नेछ। आर्थिक पक्ष सन्तोषजनक रहिरहनेछ भने शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आजको दिन तपाईले बृहस्पतिको उपासना र कुलदेवताको उपासना गर्नु लाभदायी हुनेछ र विशेष शिवजीको दर्शन गरेर दिनको शुभारम्भ गर्नु अत्यन्तै राम्रो हुनेछ भन्ने कुराको जानकारी दिँदै मेषदेखि मीनसम्मका 12 राशिहरूको आजको राशिफल के कस्तो रहेको छ समग्र जानकारी गराएको छु। र त्यसैगरी अब जाउँ आजको विशेष बार बेलातर्फ, आज कुन समय राम्रो छ र कुन समय नराम्रो छ भन्नेतर्फ। बिहान 5:09 देखि 6:43 लाभ समय अत्यन्त राम्रो, 6:53 देखि 8:37 अमृत समय त्यो पनि राम्रो समय रह्यो। 8:37 देखि 10:21 काल समय अर्थात् अशुभ समय। 10:21 देखि 12:04 शुभ समय रह्यो भने 12:04 देखि 13:48 रोग समय रहनेछ। त्यसैगरी 13:48 देखि 15:32 उद्वेग अर्थात् अशुभ समय रहनेछ भने 15:32 देखि 17:16 मध्यम फलदायी समय रहनेछ भने 17:16 देखि 18:59 समय लाभ समय रहनेछ भन्दै अब रात्रिको विचार गरौँ। बार बेला विशेष गरी 18:59 देखि 20:16 उद्वेग अर्थात् अशुभ समय रहनेछ अनि 20:16 देखि 21:32 शुभ बेला, 21:32 देखि 22:48 अमृत बेला र 22:48 देखि 12:04 चर अर्थात् शुभ समय। त्यसपछि 12:04 देखि 1:21 रोग समय, 1:21 देखि 2:37 काल समय र 2:37 देखि 3:53 लाभ समय रहनेछ भने 3:53 देखि 5:09 उद्वेग अर्थात् अशुभ समय रहनेछ भन्ने कुराको जानकारी दिँदै सम्पूर्ण राशिफलले जे जस्तो बताए तापनि पञ्चाङ्ग अनुसार हजुरहरूलाई सम्पूर्ण पञ्चाङ्गको ज्ञान पनि मैले दिलाएँ। त्यसैगरी आजको लागि कुन समय राम्रो छ कुन समय नराम्रो छ यो सबै कुरा जानकारी प्रदान गरिसकेको छु। यहाँलाई अझ पनि आफ्नो चिना कुण्डलीको ग्रह गोचरीय प्रभाव के कस्तो छ, नयाँ कर्महरू म सुरुवात गर्न गइरहेको छु भने त्यसको लागि गर्न मिल्छ मिल्दैन यावत प्रश्नहरूका लागि भने हाम्रो वाट्सएपमा दिएको अथवा स्क्रिनमा दिएको वाट्सएप नम्बरमा हजुरले एसएमएस गर्न सक्नुहुन्छ र सर्टेन शुल्क तिरे पश्चात हजुरले आफ्नो चिना कुण्डली विश्लेषण गराउन सक्नुहुनेछ भन्दै अहिलेलाई आजको दिन अत्यन्त शुभ रहोस् भन्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित पुरुषोत्तम सेडाई यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।